Of inspiration.
Hello everyone. Today I'm very excited to announce Maven Titans. It's a whole new TV series where we're going to invite titans from different streams. They will be sharing their stories, experiences, and motivations to inspire you. Stay tuned.
Hi, hello, namaste सबैजनालाई. Welcome back to yet another show of Maven Titans. Today we have an amazing guest here. उहाँ चाहिँ he has been a leading pioneer Nepalese food industry scene र he has been running his own successful business for the past 10 years. I am extremely excited उहाँको मोटिभेसन, उहाँको जर्नी र उहाँको फ्युचर प्लान्स, उहाँको एम्बिसन बुझ्नलाई। Please welcome Mr. Sunil Pradhanangज्यू. Hi Dai, welcome to the show Maven Titans. हाम्रो अडियन्सको लागि चाहिँ let's start with the first thing हुन्छ नि, हाम्रो सोमा आइदिनु भएकोमा फर्स्टली त एकदमै धेरै thank you. Busy हुँदा हुँदै पनि टाइम निकालेर आइदिनु भयो, त्यसको लागि चाहिँ we are really thankful.
Thank you so much.
अनि दाइ, हामीले त चिन्छौँ हजुरलाई होइन, हजुरको कतिजना मान्छेलाई they want to know about you होइन, सो हजुरको हल्का ब्याकग्राउन्ड, कहिले आउनुभयो हजुर भनेर एकचोटि प्लिज भनिदिनुहुन्छ?
हजुर हजुर। Thank you बहिनी। म 2007मा अस्ट्रेलिया आएको एज अ स्टुडेन्ट होइन। यो हस्पिटालिटी म्यानेजमेन्टको सब्जेक्ट लिएर आएको थिएँ 2007मा। अनि 2013मा चाहिँ यो म्याजिक मोमो क्याफे स्टार्ट गरेको।
हजुर, Magic Momo Cafe, I think that is now a brand होइन दाइ?
हजुर।
हजुरको त्यत्रो वर्षको मेहनत, त्यत्रो वर्ष 10, लाइक 2013 भनेपछि त it's been more than 11-12 years होइन हजुर यो इन्डस्ट्रीमा आउनुभएको। अनि हस्पिटालिटीमै जान्छु म रेस्टुरेन्टै खोल्छु भन्ने थियो कि लाइक there was हुन्छ नि, अब कसैले आएर हुन्छ नि ल खोलौँ भन्यो कि हुन्छ नि, अझै what was your thought process दाइ म्याजिक मोमो खोल्दा?
होइन, रेस्टुरेन्टै खोल्छु भनेर मेरो थट थिएन टु बी अनेस्ट है।
हजुर,
सुरुमा म आफ्नै काममा इन्भल्भ थिएँ, आफ्नै काममा बिजी थिएँ। अनि साथीले चाहिँ, एउटा मेरो साथीले चाहिँ अफर गरेको बिचमा चाहिँ रेस्टुरेन्ट खोलौँ, नेपाली रेस्टुरेन्ट खोलौँ भनेर। सुरुमा चाहिँ मैले अब आफ्नै उसमा बिजी थिएँ, मैले अलिकति त्यसलाई त्यति सिरियसली लिएन। अनि त्यसको 4-5 महिनापछि चाहिँ नि अब म गरौँ न त भन्ने हिसाबको त्यो सोच आयो, अनि त्यहाँदेखि चाहिँ सुरु गरेको हो खास।
ओके, साथीले आएर भनिसकेपछि चाहिँ ओके। अनि दाइ पहिल्यैदेखि हुन्छ नि खानासाना बनाउन आउँथ्यो कि आउँथेन कि खानै बनाउन?
खाना नेपालबाट आउँदाखेरि त त्यो चिया र चाउचाउ बनाउन आउँथ्यो, अन्डा बनाउन आउँथ्यो।
ए धन्न आउँदो रहेछ दाइ, त्यो पनि धेरैलाई आउँदैन।
अनि अस्ट्रेलिया आउँदाखेरि चाहिँ अब घरमा अलिकति हल्का खाना बनाउने यताउता घरबाट सिकेर आएको थिएँ, त्यति हो खास चाहिँ होइन।
हजुर हजुर हजुर
त्यो कुकिङतिर त्यति पहिला त्यो ऊ थिएन, आउँदैन थियो भनौँ न।
हजुर
अनि अस्ट्रेलिया आइसकेपछि अब धेरै हस्पिटालिटी बिजनेसमा काम पनि गरियो त्यो बेलामा।
हजुर
अब कामहरू मैले अब क्लिनिङ काम पनि गरेँ, रेस्टुरेन्टहरूमा काम गरेँ होइन।
हजुर
पछि गएर यो उसमा कर्पोरेट अफिसमा पनि काम गरेँ।
हजुर।
अनि त्यो गर्दा गर्दै अनि पछि चाहिँ अब साथीकोबाट अफर आइसकेपछि अब let's start भन्ने टाइपको म भएर अनि यो इन्डस्ट्रीमा छिरेको हो खास चाहिँ।
दाइ, फ्रम what I know, हजुरले अहिले पनि म्याजिक मोमो क्याफेमा अहिले त हजुरले दुईवटा ब्रान्च खोलिसक्नुभयो होइन, हजुर त्यहाँ अझै पनि सेफ, एज अ सेफ हजुर आफै खटेर गर्नुभएको छ काम अहिले पनि है।
हजुर। हो हो।
अनि दाइ, 2013मा खोल्दाखेरि when you first started your हुन्छ नि फर्स्ट बिजनेस भेन्चर हो नि त, अफकोर्स it धेरै गाह्रो हुन्छ नि अफकोर्स। झन् 2013मा त I don't think यति धेरै नेपाली मान्छे थिएन पनि थिएनन् होला, यति धेरै रेस्टुरेन्ट्सहरू पनि थिएन है। हजुरले फर्स्टमा खोल्दाखेरि दाइ 2013मा खोल्दा र अहिले चाहिँ हजुरले नयाँ खोल्नु भएको छ जुनमा लास्ट इयर यहाँ सिटीमा खोल्नु भएको छ, I think which is going amazing होइन।
हजुर।
के छ त दाइ च्यालेन्जेस त्यतिखेर के थियो र अहिले हजुरले यहाँ सिटीमा खोल्दाखेरि 2023मा खोल्दाखेरि अहिले यस्तो राम्रो चलिरहेछ होइन, के थियो दाइ च्यालेन्जेस त्यतिखेर र अहिले?
2013मा खोल्दाखेरि एक त सुरुमा खोल्दाखेरि मलाई च्यालेन्जेस भनेको नै मलाई अब नेपाली रेस्टुरेन्टमा चाहिँ आइडिया जिरै थियो त्यो टाइममा चाहिँ, सुरुमा खोल्ने बेलामा होइन। अनि र अब त्यो टाइममा अब हाम्रो एउटा अब एकदम ठुल्ठुलो अब चलिरहेको रेस्टुरेन्ट, अब इन्डियन रेस्टुरेन्टहरूको बिचमा गएर खोलेको छौँ हामीले। अब हामीलाई अब मलाई थाहा पनि छैन कि अब कस्तो हुनेवालामा छ त्यो टाइममा चाहिँ। अब अलिकति म all of a sudden decision टाइपकै थियो त्यो टाइममा होइन। च्यालेन्जेसहरू चाहिँ अब त्यो नेपाली खाना अब त्यो क्राउडमा, अब इन्डियन मार्केट भएको ठाउँमा अब कसरी चाहिँ अब हाम्रो यो प्रमोसन हुन्छ, कसरी चाहिँ मान्छेले चाहिँ अब खाना प्रमोट गर्ने भन्ने हिसाबको चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ त्यो टाइममा धेरै नै थियो। र प्लस अर्को च्यालेन्ज कस्तो थियो भने म आफै सुरुको टाइममा चाहिँ म किचनमा इन्भल्भ थिएन, म अब आफ्नै छुट्टै अर्को काम गर्थेँ। अनि त्यसको एक डेढ वर्ष जस्तै सायद मैले सेफहरू राखेर नै गराएको थिएँ त्यो टाइममा। तर म अब अलिकति 1-2 वर्ष चाहिँ धेरै नै निकै अलि च्यालेन्जेसहरू चाहिँ त्यो बेलामा भएको थियो। पछि गएर चाहिँ अब आफैले म नेपाल गइसकेपछि सबै चिजहरू रिसर्च गरेर अनि आफै म त्यहाँको डिफ्रेन्ट ठाउँमा रेस्टुरेन्टहरू, लोकल लोकल रेस्टुरेन्टहरू चाहिँ जान्थेँ म होइन। गएर त्यहाँ गएर सोध्ने, त्यहाँ गएर कसरी बन्छ। इभन अब मैले नेपाल अब हाम्रो म्याजिक मोमो चाहिँ अब अलिकति नेवारी इन्फ्लुएन्स पनि दिन खोजेको, म आफै नेवार भएको हुनाले चाहिँ नेवारी इन्फ्लुएन्स पनि दिन खोजेको भएकोले मैले त्यहाँ लोकल ठाउँमा गएर अब कस्तो किसिमको खाना बन्छ, के बन्छ, सबैतिर अलिकति रिसर्च गरेर पछि ब्याक सबै चेन्ज गरिसकेपछि हल्का डिफ्रेन्ट चाहिँ त्यहाँदेखि चाहिँ अलिकति मान्छेले चाहिँ नोटिस गर्न थाले क्या त्यो चिज चाहिँ। अनि त्यस्तो च्यालेन्जहरू त्यस्तो चाहिँ थियो हजुर।
दाइ, हजुर चाहिँ होइन मान्नै पर्ने रहेछ, किनभने गएर हजुरले भने जस्तै पहिला खाना मात्रै चाउचाउ र चिया बनाउन आउने मान्छेले गएर, that shows your commitment दाइ।
हजुर। हजुर। हजुर।
तपाईँले कति म अब चाहिँ म बिजनेस गर्ने भए म यो चलाएरै हुन्छ नि, आफूले बिजनेस आफ्नो बिजनेस ओनर खटेपछि बिजनेस कहाँदेखि कहाँ पुग्छ भनेको चाहिँ I think you are the true example होइन।
हजुर।
गएर सिकेरै आफ्नै अथेन्टिक। अनि म I been going to Magic Momo for like, I don't like 5 years, 6 years now. म 2018देखि I been there होइन। अनि अहिलेसम्म पनि दाइ तपाईँहरूको खानामा the food consistency हुन्छ नि, क्वालिटीमा कहिले पनि कम्प्रोमाइज छैन। त्यो चाहिँ I think that's the best asset हजुरको है।
हजुर।
किनभने हजुरले आफ्नो हुन्छ नि, म मेरो साथीहरू, मेरो यहाँ विदेशी साथीहरूलाई पनि काहीँ लिएर जाऊँ न त, अथेन्टिक नेपाली खाना खान जाऊँ भन्दा I think Magic Momo is my top priority जहिले पनि, because हजुरहरूले एउटा स्ट्यान्डर्ड सेट गरिदिनु भएको छ।
हजुर, thank you.
यहाँ विदेशीहरूलाई, फरेनर्सहरूलाई नेपाली खाना के हो, कस्तो हो त थाहा छैन नि त।
हो।
I think हजुरहरूले चाहिँ सबभन्दा हुन्छ नि अथेन्टिक, अब नेपालकै जस्तो नभए पनि नेपाली स्ट्यान्डर्ड अनुसार, नेपाली टेस्ट अनुसार चाहिँ I think हजुरले दिइरहनु भएको छ।
हो।
For that we are really thankful दाइ। हामीले पनि हाम्रो विदेशी साथीहरूलाई जाम है खाना भन्न पाइरहेछौँ होइन। So we are really thankful त्यसको लागि चाहिँ। अनि
जरुरी पनि छ हाम्रो नेपाली अब खाना सबैतिर, अब जसरी इन्डियन खाना जताततै पपुलर छ होइन, सबैले थाहा छ, इन्डियन फुड थाहा नभएको मान्छे नै हुँदैन होइन। इभन अब यहाँको लोकल मान्छेहरूले सुद्धा पनि अब धेरै प्रिफर गर्छ। त्यो लेभलको चाहिँ अब हाम्रो नेपाली खाना पनि चिनाउनु जरुरी छ होइन। जस्तै अब हामीले कहिलेकाहीँ देख्छौँ नि, अब जस्तै हाम्रो फर्मर प्राइम मिनिस्टर स्कट मोरिसनले जहिले पनि इन्डियन डिसेस बनाएर पोस्ट गरेर हुन्छ होइन।
हजुर,
अब एक दिन नेपाली खाना मोमो बनाएको पोस्ट गर्नुपर्छ स्कट मोरिसनले कि होइन, त्यो लेभलसम्म हाम्रो पुऱ्याउनुपर्छ खाना होइन त्यो।
ओहो, 100%। हजुर।
हजुर।
त्यो चाहिँ दाइ हजुरले I think in the upcoming years हजुरले गर्नुहुन्छ होला म्याजिक मोमोको, because you have created such a brand जुन चाहिँ I think यहाँ नेपालीहरू मेलबर्नमा अथवा पिपल फ्रम सिडनी ओर धेरै जस्तो ठाउँ, मेरो सिब्लिङ्सहरू, मेरो कजनहरू आउँदाखेरि पनि हुन्छ नि, they know कि म्याजिक मोमो चाहिँ कहाँ छ अरे, जाऊँ न भनेर भन्नुहुन्छ कि। त्यो भनेको हजुरले अहिले नै आफ्नो नाम यति गरिसक्नुभयो दाइ, हुन्छ नि। अनि there is more to come upcoming इयर्समा है।
डेफिनेटली।
अनि दाइ, हजुरले भन्नुभएको जस्तै हजुरले you were working part time somewhere होइन। हजुरले first when you started the business हजुर सोल्ली आफ्नो बिजनेसमा फोकस चाहिँ हुनुहुन्थेन है।
थिएन हजुर।
सो हजुरले पार्ट टाइम यता, पार्ट टाइम उता गरिरहनु भएको थियो। अनि when you thought of like हुन्छ नि opening up a business, of course सेक्रिफाइसेसहरू कति गर्नुपर्छ त्यसमा, आफ्नो कामहरू भयो, के भयो होइन। हजुरले चाहिँ के कस्तो सेक्रिफाइसेसहरू गर्नुभयो दाइ?
सुरुमा त मैले यो के अरे पर्सनल सेक्रिफाइस पनि मेरो धेरै नै भयो र प्लस प्रोफेसनल सेक्रिफाइस पनि त्यसमा थियो, किनभने अर्को ठाउँमा काम गर्दा गर्दै यता चाहिँ फोकस गर्न अलिक गाह्रो हुँदो रहेछ कि। र अनि त्यो चिज मलाई आफूलाई रियलाइज भइसकेपछि चाहिँ अब let's give time to my own business भन्ने टाइपको एउटा मेन्टालिटी भएर अनि त्यो कामलाई साइड लगाएर कम्प्लिटली अनि मैले फोकस चाहिँ यता रेस्टुरेन्टमा गर्न थालेँ कि। त्यसले चाहिँ अब म भनौँ न अब एउटा एक किसिमको अब आफ्नो गरिरहेको काम 3-4 वर्ष कन्टिन्युस गरिरहेको काम छोडेर पनि अनि अब रेस्टुरेन्टलाई राम्रो बनाउनुपर्छ, रेस्टुरेन्टलाई अब डिफ्रेन्ट लेभलमा पुऱ्याउनुपर्छ भन्ने एउटा जुन त्यो प्रोफेसनल सेक्रिफाइस गरेको अब अहिले आएर चाहिँ वर्थ it जस्तो लागेको छ। प्लस त्यसमाथि अब पर्सनल सेक्रिफाइसेस अब फ्यामिली भएको कारणले गर्दाखेरि अब पहिला 2013देखि अहिले सुरु गर्दाखेरि अब मैले किनभने मेरो आफ्नो पार्टनरकोबाट पनि धेरै सपोर्टहरू पाएको छु होइन, धेरै अब कमिटमेन्टदेखि लिएर फ्यामिली कमिटमेन्ट त्यहाँनिर मैले धेरै सेक्रिफाइस गर्नु परेको छ। प्लस बिचमा 2018मा बाबु भइसकेपछि होइन त्यो टाइपको पर्सनल सेक्रिफाइस चाहिँ नि धेरै नै भएको छ हजुर।
हजुर,
किनभने रेस्टुरेन्टमा अब पनि टाइम दिनु पऱ्यो, अब बच्चालाई पनि टाइम, न्यु बर्न बेबिजलाई पनि टाइम दिनु पऱ्यो होइन।
न्युबर्न बेबी छ, त्यही त।
तर त्यो टाइम अब हुन्छ नि अब सेक्रिफाइस, एभ्री सेक्रिफाइसले जे होस् at end of the day होइन वर्थ it हुन्छ भनौँ न।
हजुर हजुर हजुर।
दाइ, अनि अहिले चाहिँ हजुरको दुईवटा ब्रान्च, एउटा फुट्सक्रेमा अनि एउटा सिटीमा छ होइन? हजुरहरू दाजुभाइ मिलेर गरिरहनु भएको छ भन्नुभयो हजुरले होइन?
हजुर।
अनि कहिलेकाहीँ दाइलाई देख्छौँ सिटीमा, दाइ हजुरलाई हामीले चाहिँ I think I missed you यहाँ चाहिँ होइन, तर उता फुट्सक्रेमा जाँदाखेरि चाहिँ जहिले पनि हजुरलाई भेट्थेँ मैले पहिल्यैदेखि होइन। अनि you guys are so welcoming, अनि द्याट हुन्छ नि, द्याट त्यो खानामा पनि देखिन्छ क्या त्यो, you guys are so welcoming to everything है। अनि त्यसको लागि अगेन भेरी भेरी लाइक हुन्छ नि, we are really thankful है दाइ। अनि अब अर्को कुरा गरौँ दाइ, 2013मा कम्पिटिसन खानाको लाइक हुन्छ नि, कम्पिटिसन त अफकोर्स थियो, तर नट नेपाली खालको हुन्छ नि, नेपाली रेस्टुरेन्ट्सहरूसँग कम्पिट त गरिरहनु परेको थिएन नि त होइन त्यो टाइममा I think.
Nepali रेस्टुरेन्टहरू त्यो टाइममा अलिकति कमै थियो, कमै थियो।
हजुर हजुर
हाम्रो मोस्टली अब कम्पिटिसन भनेको अब के अरे त्यहीँको अब ठुलो अब इन्डियन रेस्टुरेन्ट्सहरू हुन्छ होइन, त्यहाँ त्योसँग हुन्थ्यो। नेपालीको कम्पेयर टु अब अहिलेको जस्तो चाहिँ त्यति बेला चाहिँ नेपाली रेस्टुरेन्टहरू चाहिँ अब जो हातमा गर्नै मिल्थ्यो भनौँ न, त्यो टाइपको।
हजुर। 2013मा चाहिँ I think magic मोमोले 2013देखि 2024सम्म यो यत्रो लामो जर्नी, 11-12 इयर्सको जर्नी त है, you guys have excelled है, एक्सेल्ड।
हजुर।
कम्पिटिसन अहिलेको दाइ पहिला त खासै नभएको भए पनि अरूसँग कम्पिटिसन थियो। अहिले चाहिँ हामी नेपालीहरूकै रेस्टुरेन्ट्स यति धेरै छ, इभन लाइक हामी सिटीमै काउन्ट गऱ्यौँ भने पनि there at least like 10 भनौँ न यताउति गरेर है।
हजुर।
अनि हजुरले लास्ट इयर जुनमा यहाँ खोल्नु सिटीमा खोल्दाखेरि what was the experience दाइ? कम्पिटिसन कस्तो खालको छ? Is it healthy competition कि होइन है मै हो नम्बर वान जस्तो छ कि?
कम्पिटिसन चाहिँ सबैजना कम्पिटिसन चाहिँ हाम्रो अब छन त छ, तर अब हेल्दी टाइपको कम्पिटिसन छ भनौँ न। अब एकले अर्कालाई अब होइन यो म यस योभन्दा यो गर्नुपर्छ भन्ने टाइपको भन्दा पनि अब एज अ जेनरल अब सबै ओपन मार्केटको हिसाब अनुसारले चाहिँ कम्पिटिसन हुनु पऱ्यो। र अब जति रेस्टुरेन्ट बढ्यो त्यति नै हाम्रो नेपाली फुड प्रमोसनको लागि चाहिँ राम्रो पनि हो, किनभने अब त्यति नै धेरै मान्छेहरूले थाहा हुन्छ होइन, नेपाली खाना त्यति नै अनुसारले प्रमोसन हुन्छ, त्यो हिसाबमा चाहिँ त्यो बढेको राम्रो पनि हो धेरै।
हजुर दाइ। अनि दाइ अब हजुरले हुन्छ नि यत्रो वर्ष काम गरिसक्नुभयो, यत्रो वर्ष यो इन्डस्ट्री हुन्छ नि, you have led the industry यत्रो वर्षदेखि होइन। अब अहिले आउने के दाइ, अहिले हामीले के देखिरहेछौँ the trend अहिलेको भने चाहिँ खोल्ने, मेरो साथीले भनिरहेछ रेस्टुरेन्ट खोलिदिउँ भनेर भनेर झ्याप्पै खोलिदिने, अनि 2 महिना 3 महिना पनि सस्टेन गर्न नसकेर they tend to close है।
हजुर।
सो अहिले हामीले प्रि कोभिड भन्दा नि अहिले पोस्ट कोभिड चाहिँ लट अफ त्यस्तो खालको देखिरहेछौँ होइन।
हजुर।
अनि त्यस्तो मान्छेहरूलाई चाहिँ दाइ what would you suggest कि कस्तो अब धेरै ओपनिङ पनि छ, क्लोजिङ पनि झ्यामझ्याम भइरहेछ होइन, कसरी how to survive in this market दाइ?
मान्छेहरूले अहिले चाहिँ नि अब सबै ट्रेन्ड फलो गरिरहेको छ कि एउटाले एउटातिर गऱ्यो भने त्यतैतिर जाने मान्छेको अहिले धेरै त्यो ट्रेन्ड भइरहेछ।
हजुर।
कसैले कन्सल्टेन्सी खोल्यो भने होइन म पनि कन्सल्टेन्सी खोल्नुपर्छ भन्ने उसमा जान्छ, रेस्टुरेन्ट छ भने अब म पनि रेस्टुरेन्ट खोल्छु भन्ने उसमा जान्छ। त्योभन्दा पनि मान्छेले आफ्नो एउटा एक्सपिरियन्स अनि र आफ्नो इन्ट्रेस्ट त्यसमा हुनु पऱ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
अनि के भन्छ अब इन्ट्रेस्ट भयो होइन, अनि लट अफ क्लोजिङ डोर्समा कन्सिस्टेन्टली चाहिँ कसरी गर्ने, कसरी यो इन्डस्ट्रीमा चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ यत्रो टाइम कसरी टिक्ने दाइ?
यसमा हस्पिटालिटी इन्डस्ट्रीमा धेरै अब राम्रोसँग टिक्नलाई त एउटा प्यासन हुनु पऱ्यो र पेसेन्स हुनु पऱ्यो होइन। मेन कुरा चाहिँ पेसेन्स हो। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसारमा चाहिँ म आफै पनि साथीले भनेको भरमा मैले रेस्टुरेन्ट खोलेको थिएँ होइन। त्यो टाइममा अब मैले रेस्टुरेन्ट यत्तिकै जम्पिन त गरेँ, तर मलाई त्यो रियलाइजेसन चाहिँ नि केही समयपछि भयो होइन। त्यसले गर्दा मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ नि अब सबैलाई भन्नुपर्दाखेरि चाहिँ नि एउटा पेसेन्स लेभल चाहिँ नि यो इन्डस्ट्रीमा चाहिँ निकै नै हुनुपर्छ, त्यो भयो भने मात्रै सक्सेस हुन्छ जस्तो लाग्छ।
हजुर, हजुरले 2013मा स्टार्ट गर्नुभयो होइन। I think कुनै पनि रेस्टुरेन्टको चल्नको लागि हुन्छ नि for people to know gradual growth भएको राम्रो होइन, हजुरको पनि त्यसरी नै भएको होला, भएको भन्नुभयो थियो दाइ हजुरले।
हजुर, हो, ग्रेजुअल ग्रोथ भएको राम्रो, प्लस अनि त्यसमा कन्सिस्टेन्सी मेन्टेन चाहिँ हुनु पर्यो।
हजुर हजुर, जुन चाहिँ म्याजिक मोमो क्याफेले for the past 10 years एकदमै मजाले नै गरिरहेको छ होइन दाइ।
हजुर। हजुर, हजुर, हजुर।
अनि दाइ अब हजुरले हुन्छ नि अब अपकमिङ न्यू जेनेरेसनमा, किनभने अब यति धेरै मान्छेहरू आउँदैछ, यतिजनाले चाहिँ अब चाहिँ म रेस्टुरेन्ट खोल्छु or not just a restaurant, म आफ्नो बिजनेस गर्छु होइन, अन्टरप्रेन्योर लाइक हुन्छ नि I want start my own business भन्नेहरूलाई चाहिँ what would you advice दाइ?
उहाँहरूको लागि चाहिँ मेरो एडभाइस भनेको एउटा राम्रो टिम क्रिएट हुनु पऱ्यो होइन। जे काम गर्नुको लागि पनि एउटा टिम राम्रो हुनु पऱ्यो। त्यो सँगैसँगै मैले अघि भने जस्तै मैले यो चिज सुरु गर्न लागेको छु भनेपछि त्यो चिजमा अलिकति रिसर्च, आफ्नो एउटा एक्सपिरियन्स होइन, र अनि प्यासन लेभल, पेसेन्स चाहिँ हुनुपर्छ।
हजुर
र जे काम गर्दाखेरि पनि अब म च्यालेन्जेसहरू त भइ नै हाल्छ हरेक चिजमा।
हजुर,
रेस्टुरेन्टमा पनि च्यालेन्ज छ, हरेक फिल्डमा चाहिँ कुनै पनि बिजनेसमा च्यालेन्ज बिनाको बिजनेस हुँदैन होइन। त्यो च्यालेन्ज हुँदा हुँदै पनि मान्छेले चाहिँ अब भनौँ न अब एउटा प्रपर नलेज होइन, प्रपर अन्डरस्ट्यान्डिङ अनि प्रपर टिम भयो भने चाहिँ मेरो विचारमा every business will be successful.
will be successful. हजुर। अनि दाइ, हामीले अब कोभिड मेलबर्न हाम्रो सबभन्दा लकडाउन हुन्छ नि, हाम्रो लकडाउन त यति भयो कि होइन, त्यो टाइममा दाइ I think त्यो कोभिडले गर्दाखेरि पनि कतिवटा बिजनेसेसहरू they shut down हुन्छ नि, कति धेरै बिजनेसेसहरू रेस्टुरेन्ट्सहरू उनीहरूले बन्द गरेर सेल गरेको हामीले हुन्छ नि लाइभ देखेको छौँ है।
हजुर।
कोभिडको टाइममा दाइ हजुरहरूले चाहिँ म्याजिक मोमो कसरी सस्टेन भएछ? अनि त्यतिखेर त हजुरहरू I think हजुरको ठ्याक्कै हजुरहरूले रिमोडल गर्दै हुनुहुन्थ्यो आफ्नो होइन, कसरी सर्भाइभ भयो दाइ कोभिडको टाइममा? त्यतिखेर त सबैलाई गाह्रो भइरहेको थियो।
हो, कोभिडको टाइममा रेस्टुरेन्टहरू अब कम्प्लिटली बन्द पनि थिएन। त्यो टाइममा अब डेलिभरीहरू अनि अनलाइनले गर्दाखेरि बिजनेस चाहिँ नि कन्टिन्यू नै थियो। अब हामीले त्यही अनुसारको चाहिँ नि अब के अरे स्टाफिङ रिस्ट्रक्चरहरू त्यस्तो गरेर हामीले जे हुन्छ नि अनलाइनलाई नै पुस गरेको थियो। अनि प्लस अब त्यो टाइममा त अलिकति गभर्मेन्ट सपोर्ट पनि थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले जे होस् कोभिड टाइममा चाहिँ हाम्रो त्यो टाइम भनेको कोभिड टाइम चाहिँ कसरी सर्भाइभ, रेस्टुरेन्टलाई सर्भाइभ गर्ने भन्ने हिसाबमा मात्र थियो। हुन्छ नि अब यो रेस्टुरेन्टबाट चाहिँ अब हामीले त्यो टाइममा प्रफिट भन्दा पनि रेस्टुरेन्ट सस्टेन गर्ने स्टेज थियो त्यो टाइममा चाहिँ। र त्यो टाइममा धेरै रेस्टुरेन्टहरू बन्द पनि भयो। र अब त्यो बन्द हुने क्रम चाहिँ अब अहिलेको पनि यो इकोनोमिकल अलिकति यो इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ धेरै रेस्टुरेन्टहरू चाहिँ अहिले बन्द भइ पनि राखेको छ होइन।
इन्फ्लेसन हजुर
के अरे
भइरहेछ, अब क्लोजहरू भइरहेछ, अब चाहिँ इन्फ्लेसनले गर्दा नि क्लोज भइरहेछ अनि
रेस्टुरेन्टहरू अब त्यो अनुसारले चाहिँ क्लोजिङहरू भइ पनि राखेको छ। अनि अब टाइम अनुसारले चाहिँ नि अब मान्छेले सस्टेन गर्नुपर्छ।
पर्छ। हजुर। अनि दाइ अब we almost at the end of our Maven टाइटनको this podcast होइन। म्याजिक मोमो क्याफेलाई चाहिँ होइन हाम्रो पास्ट 10 इयर्सको त हामीलाई थाहा छ, I think I've done enough research पनि दाइ होइन, तर कतिजनालाई हुन्छ नि अब चाहिँ म्याजिक मोमोको के हो त next destination, where do you see yourself in the next 5 years, or हजुरको बिजनेसलाई चाहिँ हजुरले फुट्सक्रेबाट सिटी ल्याउनु भयो, which is both of the businesses are doing amazing है, जहिले जाँदा नि सिट नपाएर हैरान हुन्छ यहाँ होइन दाइ, के छ त अब वाट्स लाइक के छ प्लान हजुरको नेक्स्ट 5 इयर्समा?
हजुर। हजुर। अब अहिलेको नेक्स्ट 5 इयर्समा चाहिँ अहिले तत्कालै चाहिँ नि अब म अहिले यो नयाँ स्टोर भर्खरै भएको हुनाले चाहिँ त्यहाँ नै फोकस छु। अब तर फर्दर एक्सपेन्सनहरू, फर्दर हुन्छ ग्रोथ चाहिँ अब हाम्रो अब द 5 इयर्सको टाइममा चाहिँ डेफिनेटली नै हुन्छ। अर्को ब्रान्च आफैले नगरे पनि एज अ फ्रेन्चाइजको रूपमा चाहिँ लाने मेरो सोच चाहिँ छ। Let's see अब कतिसम्मको सक्सेस हुन्छ होइन।
सक्सेसफुल हुन्छ दाइ, we wish you all the very best है फर अपकमिङ प्रोजेक्ट्स।
Thank you बहिनी, thank you.
हजुरले जे गर्नुभएको छ अहिलेसम्म the past 10 years you have been excelling at what you have doing होइन, what you have done already.
हजुर।
हजुरले चाहिँ I think हाम्रो नेपाली फुड इन्डस्ट्री यहाँको लागि हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ you are one of those like one of those people जसलाई चाहिँ मान्छेहरू they look up to के, ल दाइ 10 वर्षदेखि गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ त भनेर I think youngsters look up to you दाइ।
हजुर।
अनि I know हजुर एकदमै बिजी हुनुहुन्छ होइन, हजुरले यति टाइम निकालेर यहाँ आइदिनु भयो दाइ, you gave us such like हुन्छ नि सच गुड लाइक हुन्छ लेसन्स, अनि अपकमिङ अन्टरप्रेनर्सहरूको लागि पनि हजुरको message I think everyone like they would look up to है।
हजुर।
Thank you so much दाइ for coming today.
Thank you so much, बहिनी.
Thank you, thank you दाइ, thank you.
Thank you for inviting me. Thank you so much. Thank you.
This podcast is presented by Maven Consulting Group. Reach out to them if you have any education and visa inquiry. Knowledge partner, Rees International College. They offer many courses such as aged care, commercial cookery, disability, early childhood, and many more. Supported by Capcom Home Loans, Australia's leading home loan specialist. Magic Momo Cafe, a perfect destination in Melbourne for an authentic Nepalese and Newari cuisines. Yatra The Connection, अस्ट्रेलियामा नेपालीहरूको लागि सबैभन्दा भरपर्दो travel company. Manny Films, your photography and videography partner to capture your perfect moment. 25 Hours, the marketing boost you need for your business.
Maven Titans, Echoes of Inspiration.